25मा गभर्मेन्टले इन्डिकेट गरिसकेको थियो यो सिजनल वर्क भिजाको लागि दुईटा क्याटेगोरी नयाँ इन्ट्रोड्युस गर्ने भनेर, जुन चाहिँ ग्लोबल वर्कफोर्स सिजनल भिजा र अर्को पिक सिजनल भिजा भन्ने चाहिँ दुईटा क्याटेगोरी इमिग्रेसन न्युजिल्यान्डले अगस्तमा इन्ट्रोड्युस गरेको। आज चाहिँ इन्टरनल एमेन्डमेन्ट सर्कुलर जारी गरेर त्यहाँभित्र पर्ने रिक्वायरमेन्ट्सहरू के के छन् भनेर चाहिँ डिटेलमा हाइलाइट गरेको छ।
हजुर, यो ग्लोबल वर्कफोर्स सिजनल भिसा अन्तर्गत यसमा त सबैले एप्लाई गर्न पाउने भए। पहिला चाहिँ नेपाललाई अलिक गाह्रो थियो। त्यस्तै गरी अर्को चाहिँ यो पिक सिजनल भिसा पनि नेपालले अलिक गाह्रो थियो नेपालबाट सिधै एप्लाई गर्नलाई। अब यो लागू भएपछि सबै कन्ट्रीका लागि चाहिँ लागू खुला गरेको छ। नेपालीले यसमा के के फाइदा लिन सक्छ यहाँ आएर काम गर्नको लागि?
नेपालीहरूलाई गाह्रो थियो भन्दाखेरि पनि पोलिसी नै थिएन। यो पोलिसी आफैमा नयाँ हो। यो चाहिँ डिसेम्बरबाट लागू हुन्छ। अरू अरू सिजनल क्याटेगोरीहरूमा चाहिँ पेसिफिकहरू अनि पर्टिकुलर कन्ट्रीहरू टार्गेटेड तरिकाले चाहिँ गभर्मेन्टले अप्लाई गरिरहेको थियो ती रुलहरू। So these are completely new policy, आजभन्दा अगाडि थिएन। अब डिसेम्बरबाट चाहिँ नेपाली या संसारको कुनै पनि ठाउँबाट मान्छेहरू आउन चाहनुहुन्छ भने उहाँहरूले यी क्याटेगोरीबाट आउन पाउनुभयो।
र तपाईले सुनिसक्नु भएको छ अहिलेको अवस्थामा चाहिँ अब न्युजिल्यान्डमा सिजनल भिजा खुलिरहेको छ। कतिपय साथीहरूले अब एप्लाई पनि गरिराख्नु भएको छ। यदि तपाईँ पनि अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा आएर सम्पूर्ण कुराहरू चाहिँ आफैले बुझ्न सक्नुहुन्छ। यो चाहिँ गभर्मेन्टको साइट रहेको छ। सबै कुराहरू चाहिँ तपाईँले यहाँ डिटेल्समा आफैले रिड गर्न सक्नुहुन्छ। र अब यो सिजनल वर्कमा जानको लागि चाहिँ सबैभन्दा पहिले हामीलाई स्पोन्सर चाहिने हुन्छ। कुनै कम्पनीबाट तपाईँको चाहिँ वर्क पर्मिट मिल्नुपर्ने हुन्छ। अब कम्पनीबाट वर्क पर्मिट लिनको लागि चाहिँ तपाईँले यो साइटमा आएर कुन कुन कम्पनीले चाहिँ लाइसेन्स पाएका छन् भन्ने कुराहरू यहाँ देखाएको छ। यिनै कम्पनीहरूलाई चाहिँ तपाईँले गुगलमा सर्च गरेर चाहिँ जबहरू खोज्न सक्नुहुन्छ र कुनै कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र यहाँ तपाईँले अर्को पनि एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि आएर तपाईँले आफ्नो चाहिँ सिभीहरू पठाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यदि अब त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, तपाईँको नाम निक्ल्यो भने त्यस्तो अवस्थामा अगाडिको प्रोसेस गरेर चाहिँ जान सकिन्छ। अब यो कम्पनीमा आइसकेपछि तपाईँले यहाँ तिनवटा बटनमा क्लिक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँको जब्स भन्ने अप्सन देखाएको छ। यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँको जुन यो सिजनल भिजाको लागि भनेर देखाएका जबहरू रहेका छन् तिनै जबहरूमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। र अब यो सिजनल भिजा न्युजिल्यान्डको भनिसकेपछि अहिले भर्खरै मात्रमा खुलेको छ र योचोटि चाहिँ तपाईँको प्रायः अब सबै कन्ट्रीहरूबाट चाहिँ एप्लाई गर्न मिल्छ भन्ने कुराहरू गरेको छ। र योभन्दा अगाडि एप्लाई गर्ने साथीहरूको तपाईँको रिप्लाई पनि आइसकेको छ। म तपाईँलाई अर्को अर्को भिडियोहरूमा चाहिँ उहाँहरूको चाहिँ कुन कम्पनीमा एप्लाई गर्दा सिलेक्ट भएको छ भन्ने कुराहरू जानकारी दिनेछु। र अब तपाईँले यो साइटमा आउनुभयो र यहाँ कुनै एउटा जबमा एप्लाई गर्न चाहनुहुन्छ भने यो फ्रुट प्याकिङ भन्ने जब रहेको छ। अब यसमा तपाईँले एप्लाई नाउमा क्लिक गरिसकेपछि सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, तपाईँको मोबाइल नम्बर, त्यसपछि यहाँ केही क्वेसनहरू राखेको छ, त्यसमा तपाईँले आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र अलिकति मुनि गएर यहाँ तपाईँले टिक लगाएर मुनिबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यो कम्पनीबाट एप्लाई गर्न सक्नुभयो। त्यस्तै पछाडि अर्को एउटा कम्पनी रहेको छ, यो चाहिँ डेरी फार्म सम्बन्धीको रहेको छ भनेको छ। यसमा चाहिँ अब तपाईँको 2 सालको पनि जबहरू मिल्न सक्छ। त्यसपछि तपाईँको सिजनल जबहरू पनि उपलब्ध हुन्छन्। यहाँ तपाईँले आफ्नो हिसाबमा हेरेर ट्राई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ अब अहिलेको अवस्थामा चाहिँ विभिन्न जबहरू यहाँ निक्लेको छन्। कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ स्किल एक्सपिरियन्स तपाईँको छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। उदाहरणको लागि मैले एउटा जबमा क्लिक गरेको छु। अब यहाँ तपाईँले क्लिक गरिसकेपछि के के काम तपाईँले गर्नुपर्ने हुन्छ, के कस्तो वर्क एक्सपिरियन्स तपाईँसँग हुन जरुरी छ भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईँले कुनै एउटामा एप्लाई गर्न चाहनुहुन्छ भने त्यो जबमा क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि तपाईँसँग भएको सिभी, कभर लेटर, वर्क एक्सपिरियन्सहरू राखेर चाहिँ आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। जबमा एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले अलिकति समय निकालेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ थुप्रै जबहरू चाहिँ देखाएको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध रहेको छन् भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईँले अब कुन कुन जबहरू चाहिँ नयाँ निक्लेको छन् भनेर चेक गर्नको लागि चाहिँ यो तिनवटा बटनमा क्लिक गर्नुभयो भने यो कम्पनीको अथवा यो साइटको तपाईँ सुरुमा आउन सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले फार्म जब भनेर देखाएको छ, त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फार्मिङ जब भनेको छ। अब यहाँबाट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ कस्तो खालको जबहरू खोजिराख्नु भएको छ भन्ने कुराहरू। र अलिकति मुनि गइसकेपछि यहाँ तपाईँले फार्म असिस्टेन्टको लागि भनेर देखाएको छ। त्यस्तै पछाडि अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छन्। अब तपाईँले कुन जब एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग अलिकति बढी एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ प्रायः जसो डेरी फार्म असिस्टेन्टका चाहिँ थुप्रै जबहरू रहेका छन्। यी सबै जबहरू चेक गर्नुहोला। कतिपय जबहरू चाहिँ अब तपाईँको न्युजिल्यान्डमा भएको मान्छेले मात्र एप्लाई गर्न मिल्छ भन्ने कुराहरू गरेको हुन्छ। यदि अब तपाईँ न्युजिल्यान्डभन्दा बाहिर अथवा अरू कुनै कन्ट्रीमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा त्यहाँबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ यहाँ डिस्क्रिप्सनमा लेखेको हुन्छ। सबै कुराहरू चाहिँ तपाईँले रिड गरेर कुन चाहिँ जबमा चाहिँ तपाईँको न्युजिल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न सकिन्छ त्यस्तो खालको जबमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब सुरुमा तपाईँ यो साइटमा आउँदै हुनुहुन्छ भने चाहिँ यसलाई तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि चाहिँ आफ्नो नाम, थर, इमेल आइडी, त्यसपछि तपाईँको पासवर्ड राखेर चाहिँ लगइन रजिस्टर गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले आफ्नो इमेल आइडी र पासवर्ड राखेर यहाँबाट तपाईँले लगइन गरिसकेपछि चाहिँ त्यो जबहरूमा एप्लाई गर्ने अप्सन पाउन सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ यो न्युजिल्यान्डको जबहरू खोज्न सक्नुहुन्छ। अब सुरुमा मैले तपाईँलाई अरू पनि थुप्रै साइटहरू चाहिँ बताइदिएको छु अथवा त्यो कम्पनीको चाहिँ लिस्टहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। लगभग तपाईँको 500वटा जति कम्पनीहरू चाहिँ उपलब्ध रहेका छन्। अब ती सबै कम्पनीको साइटमा भिजिट गरेर तपाईँले चाहिँ न्युजिल्यान्डभन्दा बाहिरबाट उनीहरूले लिन्छन् कि लिँदैनन्, कुन कुन कामको लागि चाहिँ जबहरू खुलाएका छन्, ती कुराहरू हेरेर तपाईँ आफैले पनि आफ्नो ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नलाई अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। यस्तो थियो।